अहिले हामी छौँ सरङकोट रिट्रिटमा।
Welcome to Sarangkot Retreat.
ए नाचौँ न। यो यस्तो छ सरङकोट रिट्रिटको। Hi everyone, welcome back to my YouTube channel. आज शनिबारको दिन छ अनि हामी साथीहरू चाहिँ आउटिङ जान लागेको छौँ। साथीहरू भन्नाले क्लबबाट हो। अनि यति धेरै जना हुन्छौँ, कतिजना हुन्छ मलाई थाहा पनि छैन है। अब अर्गनाइजर म होइन। अनि त्यहाँबाट जाँदैछौँ। अनि हामी चाहिँ सरङकोटमा रहेको सरङकोट रिट्रिट जाँदैछौँ। म त्यहाँ चाहिँ गएको छैन, मलाई चाहिँ आइडिया छैन कस्तो छ के छ है। अब म घरबाट निस्किन लागिरहेको छु, त्यहाँ गएर देखाउँछु कि कस्तो छ भनेर। तपाईँले भिडियोलाई इन्डसम्म हेरेर मलाई सहयोग गरिदिनु होला। सो मैले आज लगाएको छु कि लङ स्कर्ट लगाएको छु। एकचोटि घुम्छु ल, देख्दैन। ओइ तिमीले बिगारिदियौ कि बाबाको। Get down please. हल्लायो कि? ठिकै छ, ओके, त्यतिकै ठिकै छ है। कस्तो देखेछ बाबा मलाई? Okay, thank you. मेरो छोरालाई राम्रो देखेछ भने चाहिँ सक्यो। अब चाहिँ मलाई साथीहरू लिन आउँदैछन्। म चाहिँ यहाँ साथीहरूलाई कुर्दैछु है। मलाई लिन आउँदै थियो, त्यही भएर कुर्दैछु। कति ढिलो आएको है। मलाई चाहिँ उहाँ माथिबाट खै मुहाले र इभानले चाहिँ हेरिराखेका छन्। खै गाडी? ए रसमा हजुर खै त। ए ल साथीहरू पनि आउनुभएको छ। हस् भाइ। ल दाइले हामीलाई छोडेर जानुभयो। हाम्रो बस चाहिँ यहाँ रहेछ। हेलो, नमस्ते। के भयो अरे? सबैजना बसिसक्नु भएको छ। ल अब चाहिँ हामी यो बसमा जाने हो। ल सबैजना यहाँ गाडीमा बसिसक्नु। मलाई चाहिँ लास्ट सिट परेछ है अध्यक्षज्यू।
त नि। सबै हामी त्यही बसौँ नि त।
होइन होइन, केही छैन। ल हाम्रो गाडी चाहिँ हिँड्यो। अब हामी सरङकोट जाँदैछौँ।
भइहाल्छ क्या।
ल हामीहरू बसबाट झऱ्यौँ, अब हिँडेर जाँदैछौँ। लोकेसन कता हो अलिक आइडिया भएन, त्यहाँ गएर के के गर्छौँ त्यो भन्छु। कता हेर्नुहोस्, तपाईँ र म मात्रै रहेछ अब लास्टमा त। ल हामी आयौँ सरङकोट रिट्रिटमा।
होइन, अलराउन्डर होइन हजुर।
यस्तो रहेछ ठाउँ चाहिँ।
यो रिट्रिट आउने
एउटा हानिदिनु नि त ल।
फर्स्टमा शिवजीले हामीलाई आशीर्वाद दिँदै हुनुहुन्छ, welcome गर्दै हुनुहुन्छ शिवजीले। यो ठाउँ चाहिँ नयाँ है, फर्स्ट टाइम आएको यो ठाउँमा। कस्तो छ I have no idea. अब यहाँ अहिले हामी हिँडेर देखाउनेछौँ। ल आउनुहोस् साथीहरू। स्विमिङ पुल पनि रहेछ तर यसमा पानी छैन। अहिले नयाँ राखेको लागि सरङकोट रिट्रिट भनेर। पहिला चाहिँ के हो, तोरी पानी होमस्टे रहेछ। हामी चाहिँ पोखराबाट 9 बजे हिँडेको, अहिले चाहिँ 10:30 भइसक्यो। अब भोक लागेको छ, अब चाहिँ हामी ब्रेकफास्ट गर्छौँ। अनि त्यसपछि हाम्रो अध्यक्षज्यू चाहिँ उहाँ हुनुहुन्छ, उहाँले के के प्लानिङ गर्नुभएको छ अब त्यो अहिले देखाउनेछ। मैले चाहिँ हामी खाजा खान्छौँ ल। अब चाहिँ ब्रेकफास्ट खाँदैछौँ हामी। ल हाम्रो खाजा चाहिँ यस्तो छ र सबै साथीहरू यहाँ बसेर खाँदै हुनुहुन्छ।
लिँदै गर्नु अहिले यसो यतै यतै हुने भइहाल्यो।
र अब हामी पनि खाजा खान्छौँ। अहिले हामी छौँ सरङकोट रिट्रिटमा।
Welcome to Sarangkot Retreat.
ल यहाँ यो चाहिँ यस्तो घर छ, हामीले यहाँ फोटोहरू क्लिक गरिसक्यौँ। अब चाहिँ हाम्रो प्रोग्राम सुरु हुँदैछ। जाने अब हाम्रो आजको प्रोग्राम सुरु हुनेछ। त्यहाँ प्रोग्राममा के के हुनेछ भनेर हामीलाई चाहिँ केही आइडिया छैन। अब त्यहाँ प्रोग्राम खोइ त नि हाम्रो अध्यक्षज्यू, अब के कार्यक्रम हुँदैछ?
कार्यक्रम भइरहेको सुरु भइरहेको छ, गइहालौँ।
अध्यक्षलाई त थाहा छैन, अब हामीलाई के थाहा हुन्थ्यो। अब के के कार्यक्रम हुन्छ? कार्यक्रम
अनि के अरे इन्ट्रोडक्सन प्रोग्राम हुँदैछ।
अनि त्यसपछि सबै हुँदैछ।
ल, अनि आज अर्को ग्रुपको पनि यहाँ पिकनिक, के अरे पिकनिक होइन, अर्को ग्रुपहरू पनि आएको छ, त्यही भएर अलिकति क्राउड छ यहाँ। अब हामी हाम्रो प्रोग्रामतर्फ जाँदैछौँ र त्यहाँ गएर देखाउँछौँ के प्रोग्राम छ भनेर। यी हलमा हो,
हलमा रहेछ।
भाषण सुनेर बस्नुपर्ने हो कि है? हो, भाषण नसुन्ने। आज त हामी रमाइलो गर्न आएको, रमाइलो गर्ने हो। सबैजना हलमा आएको छन्।
मेम्बरज्यूहरू र एक्टिभ मेम्बरज्यूहरू सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
फर्स्टमा चाहिँ सबैजनाको इन्ट्रोडक्सनबाट प्रोग्राम सुरु हुँदैछ, त्यही भएर हाम्रो क्लब चाहिँ फर्स्टमा इन्ट्रोडक्सन दिँदैछ।
अन्नपूर्णको पास्ट प्रेसिडेन्ट सरिता गुभाजु।
सम्पूर्णलाई नमस्कार, म रश्मि चालिस।
म इनरव्हील क्लब अफ अन्नपूर्णको पास्ट प्रेसिडेन्ट।
सम्पूर्णलाई नमस्कार, म सन्ध्या कुँवर, म वर्ष 22-23 को पास्ट प्रेसिडेन्ट।
सम्पूर्णमा नमस्कार, म सरिता शर्मा, इनरव्हील क्लब अफ अन्नपूर्णको 23-24 को अध्यक्ष।
म चाहिँ secretary of the year 25-26 अहिले रनिङ। मेरो नाम सम्झना तिमिल्सिना।
माइकमा आवाज।
सम्पूर्ण साथीहरूलाई नमस्कार, मेरो नाम मिना देवी बराल।
यसै गरी अरूहरूको पनि इन्ट्रोडक्सन चाहिँ चल्दैछ। अनि हाम्रो फर्मल प्रोग्राम एकछिनमा सकिन्छ, अनि त्यसपछि हाम्रो अरू एक्टिभिटिजहरू सुरु हुन्छ। बिहान चाहिँ एकदमै क्लाउडी थियो दिन, अहिले चाहिँ घाम लागिसकेको छ। म यहाँबाट पोखरा भ्याली देखाउँछु भनेको, तर यहाँबाट देखेला जस्तो छैन, एकदमै क्लाउडी छ कि उतातिर चाहिँ। एकचोटि यताको भ्यू देखाएर आउँछु है म, त्यता बसिरहनु तपाईँहरू। ओ उहाँ माथि चाहिँ प्याराग्लाइडिङ भइरहेछ। सिटीको भ्यू पनि नदेखिँदो रहेछ, तर क्लाउडी पनि छ दिन, हावा चाहिँ बेसै लाग्दो रहेछ। ल साथीहरू, अब के रमाइलो गर्ने हो?
रमाइलो।
उहाँ माथि प्याराग्लाइडिङ नै छ, प्याराग्लाइडिङ गर्न जाने हो?
गरम गरम।
तम्सिनु भयो।
सबै गरम होइन।
यहाँ स्विमिङ पनि गरौँ, स्विमिङ पनि गरौँ, प्याराग्लाइडिङ पनि छ त्यहाँ, अनि यहाँ स्विमिङ पनि छ कि स्विमिङमा कति धेरै पानी छ।
जान्न।
मैले ल अब हामी चाहिँ टिकटकहरू बनाऊँ न होइन, यो चाहिँ भिडियो हो। तपाईँ अघिको सबै फोटोमा तपाईँ मिस हुनुभयो।
भाउजू प्रोग्राम बनाउनु पर्यो अनि
ल हो त नि हो। ल भाउजू अघि नैको फोटोमा मिस हुनुभएको थियो, त्यही भएर भाउजूसँग खिच्छौँ। अब हामी भिडियोहरू खिच्छौँ, फोटो खिच्छौँ, अनि रमाइलो गर्छौँ हामी होइन भाउजू? नाच्ने हो कम्मर ढल्काएर, जामा पनि त्यस्तै लाग्छ, फरर घुम्ने भनेर
कम्मर ढल्काउने, खुट्टा मर्काउने
सबै गर्ने हो हजुर।
सरिता भाउजू थाकेर पनि आउनु भएको छ। Thank you.
भाउजूको हिजो घरमा बिहा थियो नि त, बिहा भएर पनि आउनु भएको छ।
ए हो,
अनि रश्मि भाउजू पनि हिजो थियो के अरे पूजा थियो, तै पनि आउनु भएको छ।
त्यही त रमाइलो गर्नलाई आएँ भन न।
रमाइलो गर्नको लागि भनेर साथीहरू यसरी आउनु भएको छ है। ल अब हामीले भिडियोहरू बनाऊँ न। ल हाम्रो ग्रुपहरू चाहिँ यता भिडियो बनाउन रेडी हुँदै हुनुहुन्छ है। भाउजू चाहिँ यता फोटो खिच्दै हुनुहुन्छ। यहाँभित्र पनि यस्तो रमाइलो भइरहेछ आफ्नो ग्रुपहरू। ए गीत बज्यो यहाँ। ल अब हामी नि बनाऊँ है। ल हामी चाहिँ अब खाजा खाने लाइनमा बसेका छौँ, खासै खानाको लाइनमा बसेका छौँ।
अब हुन्छ।
खाने अनि त्यसपछि गर्ने खोइ गेम्स हुन्छ, डान्स हुन्छ, के के भनेको के अरे। अब अध्यक्षज्यूले खोइ केही नै गर्नु आएन। अध्यक्षज्यू
के गर्ने ल्याएर बल्ल बल्ल ल्याएर एकजनालाई 10 चोटि भन्यो होला, एकचोटि भनिदिने जस्तो कुरा
10 चोटि त भन्यो भने
नाच्ने त कतिवटा छ।
म फेरि फुलमती जस्तै भइछु नि त आज। भयो भयो, दामी भयो दामी। यो दिदी फेरि नाच्न र गाउन चाहिँ एकदमै रमाइली दिदी हुनुहुन्छ।
आलु दम,
ओ आन्द्रा भुँडी पनि रहेछ, आन्द्रा भुँडी।
भुटुवा, त्यो प्याजको पकौडा अनि चिकन रोस्ट।
ओके ल दबाएर खानुपर्छ अब,
अनि ऊ पनि प्राउन क्र्याकर पनि। ए केही भनिरहने केही थाहा छैन अरे, सरप्राइज राख्ने हो नि ल्याएर साथीहरूलाई।
दबाएर खाने हो अनि त्यसपछि दबाएर नाच्ने भनेको खै नाच्ने कार्यक्रमै होला जस्तो छैन। मिठो मिठो खाजा खान लाग्छौँ अब। अनि के खाँदै हुनुहुन्छ ज्यूले चाहिँ पानी ए मोही यो साँच्चै मोही सर्भ गर्दै हुनुहुन्छ। धन्यवाद है। अहिले बल्ल तपाईँलाई गोदिन्छु ल, आज गोदी। अहिले हामी फेरि यो हलमा आएका छौँ है। अब यहाँ प्रोग्रामहरू के के हुन्छ?
गेम्सहरू खेलौँ, टिकटक फोटो सेसन अलि धेरै नै भयो, अनि पछि फेरि खिचौँला, केही फरक पर्दैन, टाइम छ हामीसँग।
धेरै
गेम्स खेलौँ पहिला भनेर होइन। अहिले चाहिँ हाम्रो तिनवटा गेम्स छ टोटल। एउटा चाहिँ क्विज छ, इनर व्हिलसँग रिलेटेड क्विज छ, तिनवटा क्वेसन छ त्यसमा होइन। अनि अर्को चाहिँ हामीले बेलुन फुटाउने गेम्स छ। हाम्रो बोतल पास, हट पोट्याटो चाहिँ यहीँ सर्कल, तर यहाँ त मिल्छ, यसरी जोड्यो भने थाहा छ होइन।
मिल्छ मिल्छ।
यसमा चाहिँ हामी अध्यक्षज्यूहरू र सचिव म्याम चाहिँ पार्टिसिपेट हुन पाउनुहुन्न।
म पनि एउटा गेम खेलाउँछु भ्यायो भने चाहिँ त्यो रमाइलो एउटा बम ब्लास्ट भन्ने एउटा छ, त्यो चाहिँ एउटा।
हुन्छ, उहाँले नि एउटा हुन्छ, उहाँ म्यामले नि एउटा गेम।
ओके ओके।
अहिले चाहिँ यो इन्टरनेसनल इनर व्हिलमा चाहिँ हाम्रो 100वटा देशमा चाहिँ इनर व्हिल खोलिसकेको छ होइन। त्यसमा चाहिँ 1 लाखभन्दा बढी चाहिँ मेम्बरहरू रहेको छ। तपाईँले त्यही भन्नु, सबैलाई भन्नुपर्छ कि हाम्रो यो महिलाहरूको मात्रै संस्था हो र यो संस्थामा 100वटा देशमा फैलिएको छ। सोद्धाखेरि तपाईँहरूले पनि भन्न सक्नुपर्छ। र यसमा 1 लाखभन्दा बढी महिलाहरूको मात्रै क्लब हो। अरू सङ्घ संस्थामा महिला पुरुष सबै हुन्छ भने यो इनर व्हिलमा खालि महिलाहरू मात्रै संस्था हो भने यो संस्थामा कति टोटल विश्वभरिमा कतिवटा क्लब रहेको छ त? विश्वभरिमा अन्दाज गर्नुहोस्, भन्नुहोस्।
7000।
अरू
ल हाम्रो भाउजूले पनि एउटा ल जानु, गिफ्ट लिन जानु।
यसमा राम्रो लाइट आउँदो रहेछ है।
ल भाउजूले नि पाउनुभयो।
जुन त्यो आउँछ देशको नाम आउँछ त्यो चाहिँ बम ब्लास्ट हुन्छ, सबै आउट हुन्छ।
होइन बुझेन नि त मैले त।
होइन होइन, अब एकचोटि रिहर्सल मात्र गरौँ है। रिहर्सलमा बस्ने होइन कि मेसको वरिपरि बस्ने हो? ल बस्ने।
अहिले बल्ल बुझेँ, बुझ्न त के अरे, तर मलाई त गेम त मन परेन। के गेम हो? मन पर्यो गेम?
सबै आउट हुने गेम के? पहिला जित्तिँदैछ।
म चाहिँ आउट भइहालेँ है। अब अरूहरू को जित्दो रहेछ हेरौँ।
सम्झनाजीले बेलुन, तिमिल्सिनाजीले चाहिँ बेलुन फुटाउनेमा सेकेन्ड प्राइज पाउनु भएको छ।
First prize. हामी चाहिँ एकछिन अब रिफ्रेस हुनको लागि यो टपमा, रुफ टपमा आएको छौँ। यहाँबाट भ्यू यस्तो छ सरङकोट रिट्रिटको। अझ दुईवटा ग्रुप छन् यहाँ। त्यहाँभित्र नाच्दा नाच्दै एकछिन हामीलाई गर्मी भयो, त्यो रिफ्रेस हुन आएको। ओ यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ ब्युटिफुल भ्यू। वाउ, हावा चल्दो रहेछ नि कस्तो। ओइ मेरो त टाउकै गयो, छे मेरो त टाउकै आएको छैन। ए नाचौँ न।
ਬੱਲੀਏ ਦੇ ਮੁਖੜੇ ਤੇ ਦਿਲ ਲਲਚਾਵੇ, ਲੌਂਗ ਦਾ ਵੇ ਲਸ਼ਕਰ ਜਾਨ ਲੈ ਨਾ ਜਾਵੇ, ਦੇਖੇ ਬਿਨਾ ਦੇਖੇ ਤੈਨੂੰ ਰਾਹ ਵੀ ਨਾ ਜਾਵੇ, ਰੂਪ ਸਲੋਨਾ ਤੇਰਾ ਸੋਹਣਾ ਚੰਗਦਾ, ਦੁਪੱਟਾ ਤੇਰਾ, ਦੁਪੱਟਾ ਤੇਰਾ, ਦੁਪੱਟਾ ਤੇਰਾ, ਦੁਪੱਟਾ ਤੇਰਾ, ਦੁਪੱਟਾ ਤੇਰਾ ਨੌ ਰੰਗ ਦਾ, ਹਾਏ ਨੀ ਮੇਰਾ ਦਿਲ ਮੰਗਦਾ, ਦੁਪੱਟਾ ਤੇਰਾ ਨੌ ਰੰਗ ਦਾ, ਹਾਏ ਨੀ ਮੇਰਾ ਦਿਲ ਮੰਗਦਾ, ਦੁਪੱਟਾ ਤੇਰਾ, ਦੁਪੱਟਾ ਤੇਰਾ, ਓ ਦੁਪੱਟਾ ਤੇਰਾ ਨੌ ਰੰਗ ਦਾ, ਹਾਏ ਨੀ ਮੇਰਾ ਦਿਲ ਮੰਗਦਾ।
ल है साथी हो, अब हामी खाना खाँदैछौँ। 4 बजिसक्यो। अब खाना खाएर अनि हाम्रो घरतर्फ जानेछौँ। 4:30 भयो। ए घर नै हेरेन। ल खाना खाने अनि त्यसपछि अहिले इन्डिङ भिडियो बनाउँला। ल अहिलेलाई हामी खाना खान गयौँ। के छ खानामा? यति हो। यो भाउजूहरू चाहिँ उता जान लागेको, पानी परेर त्यहाँबाट तरेर आउँदै हुनुहुन्छ। ए भगवान्, के ताल हो यो? हामीले चाहिँ खाना खाएर भर्खरै भ्याइसक्यौँ। अनि यहाँको डेजर्ट चाहिँ आइसक्रिम थियो, साथीहरूले आइसक्रिम पनि खानुभयो। र हामी बसमा चढ्न लागेको है। पानी चाहिँ ठुलो पानी पर्यो, असिना पनि परेछ धेरै नै। ल यस्तो असिना पनि परेछ, ठुलो पानी पर्यो। हामी गाडीसम्म जान पनि हामीलाई मुस्किल पर्यो, त्यही भएर हामी यहीँ बसिरहेका छौँ। ल हाम्रो यहाँको स्टे चाहिँ सकिन लागिसक्यो। पानी रोकेपछि चाहिँ हामी घर जानेछौँ। अनि आज कतिको रमाइलो भयो? कतिको रमाइलो भयो? धेरै रमाइलो भयो है। मैले सोधिरहेको छु कतिको रमाइलो भयो, उनीहरू चाहिँ हेरेर डुवाल्ल परिरहेको।
तर यो असिना पानीले एकदम
धेरै रमाइलो भयो आज, पानी असिना देख्न पाइएन, धन्य भयो।
हामीले चाहिँ यहाँ धेरै
चाहिँ पाएनौँ, निस्किसक्ने थियौँ, असिना पानीले रोकेर यहीँ छौँ हामी।
हजुर हजुर, हामी चाहिँ यहाँ धेरै गेम्स खेल्यौँ है।
भर्खर खाएको, अब एकछिनपछि जाने।
गयो, अब जाने बेला भइसक्यो। हामी चाहिँ धेरै गेम्स खेल्यौँ। अनि त्यसपछि गेम्समा चाहिँ हामीले तातो आलु, बेलुन, अनि त्यसपछि के खेल्यौँ अरे अर्को?
बेलुन निकाल्ने अनि केही
क्विज खेल्यौँ।
ए बा बिर्सिने क्विज मैले भने, मैले क्विज भनिरहेको छु।
क्विज हो, धेरै खेल्यौँ, धेरै रमाइलो भयो। भाउजू चाहिँ थाक्नु भएछ अहिले चाहिँ, एकदमै थकित भएर बस्नुभएको छ। ल भन्नु, कतिको रमाइलो भयो? कतिको रमाइलो भयो?
रमाइलो भयो।
धेरै रमाइलो भयो। तपाईँलाई?
धेरै रमाइलो भयो। अब जानलाई ब्याग पनि
ल तपाईँले भन्नु।
म त झन् एकदमै धेरै रमाइलो लाग्यो मलाई चाहिँ, रमाइलो भयो, साथीहरू सबै आइदिनु भयो, धेरै धेरै खुसी।
ल यता नि भनिदिनु के छ?
एकदम रमाइलो, अनफर्गेटेबल।
ओके, ल यता चाहिँ फोनमा बिजी हुनुहुन्छ र उता पछाडि अर्को पनि फोनमा बिजी हुनुहुन्छ। र हामी चाहिँ अब घर जानेछौँ है। तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो प्लिज लाइक र कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So see you in the next video, bye bye.